जस्तो तपाईँहरूको 8 गते जो आमसभा छ, यो आमसभामा 77 जिल्लाबाट चाहिँ उपस्थित हुने हो कि कुन प्रकारको उपस्थिति हुने हो त्यो? विशेष गरेर महासचिवज्यूको उपस्थित नहुने भन्ने हल्ला आइरहेको छ, त्यसको सत्य तथ्य के हो, त्यसका बारेमा स्पष्ट पारिदिनुहोस्।
धन्यवाद मित्र। अब यो हामीले यहाँ भनिसक्यौँ, यो हाम्रो देशव्यापी रूपमै यो कार्यक्रम अगाडि बढ्छ र काठमाडौँमा हाम्रो केन्द्रीकृत कार्यक्रम हुन्छ। हामीले यो चाहिँ सप्ताहव्यापी कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ र यो मङ्सिर 8 गते हाम्रो चाहिँ पार्टी पुनर्गठन दिवसको सन्दर्भमा यो देशव्यापी नै हुन्छ, तर देशव्यापी रूपमा फेरि प्रतिनिधिमूलक चाहिँ सहभागी हाम्रो राजधानीको जुन कार्यक्रम छ त्यसमा हाम्रो हुन्छ एउटा। दोस्रो चाहिँ महासचिव उपस्थितिको सन्दर्भमा पनि यहाँ हामीले भन्यौँ, यो कार्यक्रममा चाहिँ हाम्रो पार्टीका स्थायी समिति सदस्य तथा प्रवक्ता कमरेड प्रकाण्डले सम्बोधन गर्ने कार्यक्रम छ र त्यो पार्टीले निर्णय गरेको छ। त्यस कारणले गर्दा महासचिव कमरेड त्यतिखेर आउनुहुन्न।
महासचिव लुकाउनुको कारण चाहिँ के हो?
होइन, लुकाउने कारण भन्दा पनि अहिले हाम्रो अहिलेको परिस्थिति सबै हिसाबले पार्टीले निर्णय चाहिँ प्रवक्ता कमरेडलाई नै अगाडि सारेको छ।
यो चाहिँ भूमिगत एउटा शैलीको राजनीति हो कि खासमा प्रतिस्पर्धी राजनीति हो?
होइन, भूमिगत होइन। अहिले चाहिँ यहाँहरूलाई म अनुरोध के गरौँ भने अहिले सबैभन्दा धेरै जनताको बिचमा र असली जनता बस्ने ठाउँमा चाहिँ तपाईँको रहेको पार्टीको नेता भनेकै हाम्रो पार्टीका नेता, हाम्रो पार्टीको महासचिव कमरेड हो। बरु अरू पार्टीका नेताहरू यति सहरतिर सुविधामुखी ठाउँतिर हुनुहुन्छ, हाम्रो पार्टीका महासचिव अथवा हाम्रो पार्टीका लिडरहरू असली जनताको बिचमा हुनुहुन्छ। यो लुकाएको कुरा पनि होइन, भूमिगत पनि होइन, जनताको बिचमा हाम्रो पार्टी छ र हाम्रो नेतृत्व पनि जनताको बिचमा छ। म यो जानकारी गराउन चाहन्छु।
तपाईँ आज भन्न सक्नुहुन्छ यति बेला विप्लवज्यू कहाँ हुनुहुन्छ?
होइन, जनताको बिचमा हुनुहुन्छ।
त्यो जनता भनेको कहाँ छ? त्यो जनता?
जनता देशैभरि छ, जहाँ दुर्गम दूरवर्ती होइन, जहाँ असली नेपाली जनताहरू बस्छन्, जहाँ पीडासहित जनताहरू बस्छन्, त्यही ठाउँमा महासचिव कमरेड पनि हुनुहुन्छ।
सम्पूर्ण जनता चाहिँ विप्लवतिर अर्थात् तपाईँको पार्टीतिर चाहिँ ढल्किरहेको भन्ने तपाईँको जुन जिकिर छ, यसले आधार मान्ने हो भने जनता एउटा प्रतिस्पर्धात्मक राजनीतिमा अगाडि आउनुपर्ने हो, उहाँले चाहिँ 8 गते सम्बोधन गर्नुपर्ने हो नि।
होइन, हामी त प्रतिस्पर्धामै छौँ। अहिले पुरानो सत्तासँग सबैभन्दा बढी प्रतिस्पर्धामा रहेको पार्टी हाम्रै हो, यो यहाँहरूलाई पनि थाहा छ। त्यो प्रतिस्पर्धाबाट आत्तिएर पुरानो सत्ता अथवा चाहिँ अहिलेका संसदवादी चाहिँ पार्टीका नेताहरूले हाम्रा लिडरहरूलाई एउटा गिरफ्तार गरेर चाहिँ महिनौ दिनसम्म झुट्टा मुद्दा लगाएर चाहिँ विभिन्न हिरासतमा सङ्कटकाल जस्तो घुमाएको सन्दर्भ पनि यहाँहरूलाई जानकारी नै छ। त्यस कारणले हामी त जनताकै बिचमा छौँ, हामी जनताकै बिचमा छौँ, जनतालाई अपिल गरेका छौँ। अहिले हामी काठमाडौँमा तपाईँहरूलाई अपिल गर्दैछौँ। 8 गते हामीले चाहिँ प्रवक्ता मार्फत आम नेपाली जनतालाई हामीले अपिल गर्छौँ। त्यस कारणले गर्दा हामी प्रतिस्पर्धा गर्न डराएर होइन, हामी प्रतिस्पर्धामै छौँ, असली जनताको बिचमा हामी नै छौँ। त्यस कारणले गर्दा यो ढङ्गले बुझिदिनको लागि म अनुरोध गर्छु।
जस्तो सरकारी नेकपाको विश्वास नलागेर फेरि पनि काहीँ विप्लवलाई चाहिँ सभामा ल्याउँदाखेरि त्यहीँबाट चाहिँ गिरफ्तार गर्छ कि भन्ने डरले त्यस्तो गर्न खोजेको त होइन?
होइन, त्यो डर भन्दा पनि डर त हामीसँग छैन होइन, किन हामीले पार्टी पुनर्गठन गर्ने बेलामा यहाँ पनि उल्लेख गरियो, हामीले दुईटा उद्देश्य, एउटा चाहिँ वैज्ञानिक समाजवाद, त्यो भनेको एकीकृत जनक्रान्तिको जुन कार्यदिशा छ त्यो मार्फत वैज्ञानिक समाजवादी राज्य सत्ता स्थापना गर्ने एउटा प्रतिबद्धता सहित हामीले चाहिँ पार्टी पुनर्गठन गरेका हौँ। त्यस कारणले सत्तासँग हामी डराउने वा सत्तासँग प्रतिस्पर्धा गर्न नसक्ने भन्ने कुरा होइन, मात्रै पार्टीको योजनाले कुन नेता चाहिँ सार्वजनिक हुने, कुन नेताले भाषण गर्ने, कुन नेता चाहिँ मञ्चमा जाने, कुन नेताले कहाँ, जस्तो आज मलाई जिम्मेवारी भयो, म तपाईँहरूको बिचमा आएको छु, त्यसमा त्यो पार्टीको निर्णय अन्तर्गत हुने भएको कारणले गर्दा अब अहिले महासचिव कमरेड चाहिँ यो कार्यक्रममा नआउने भन्ने खालको कुरा भएको हो।
अन्य पार्टीका नेताहरूलाई निम्ता छ कि छैन? को को नेता आउनुहुन्छ?
होइन, छ। यहाँ विभिन्न हाम्रा मित्र पार्टीका नेताहरूले पनि सम्बोधन गर्नुहुन्छ होइन, यसमा उल्लेख पनि गरिएको छ। केही फाइनल भएको छ, केही फाइनल हुन बाँकी छ त्यो दिनमा होइन। यो भयो।
अनि दोस्रो देशका नेताहरूको अर्थात् विचार नेताहरू आगमन
होइन, त्यो छैन, बाहिरबाट त्यस्तो छैन। बाहिरबाट भन्नाले हाम्रो अन्तर्राष्ट्रिय रूपमा अरू देशबाट आउने भन्ने छैन।
अनि एकता पनि त्यो दिनमा घोषणा हुने भनेको छ, वैद्य लगायत अन्य राजनीतिक सङ्गठनहरूसँग के छ त्यसको केही तयारी छ?
होइन, यस्तो अब यो चाहिँ द्विपक्षीय एकता भन्दा पनि हाम्रो पार्टीले एउटा रेभोल्युसनरी ध्रुवीकरण, क्रान्तिकारी ध्रुवीकरणलाई जोड दिएको विषय भयो, यहाँले सुनिहाल्नु भएको छ। द्विपक्षीय एकता भन्दा पनि हाम्रो पार्टीले रेभोल्युसनरी ध्रुवीकरण हाम्रो भइराखेको छ। योभन्दा अगाडि पनि हामीले चाहिँ ध्रुवीकरणका कार्यक्रम पनि राख्यौँ, त्यो तपाईँहरूलाई पनि जानकारी छ। अहिले पनि देशव्यापी रूपमा ध्रुवीकरण भइराखेको छ। कतिपय घोषणा गरेर पनि ध्रुवीकरणमा सामेल हुनुभएको छ, कतिपय घोषणा नगरेर पनि ध्रुवीकरणमा सामेल हुनुभएको छ। त्यसकारण यो कार्यक्रममा पनि हाम्रो केही ध्रुवीकरणका एउटा कार्यक्रम छ, केही ध्रुवीकरण हामीले चाहिँ यो जुन 8 गतिको जनसभा छ त्यसमा हामीले गर्छौँ।
जस्तो म एउटा कालीकोटको उदाहरण दिन चाहन्छु। कालीकोटमा एउटा भिडियो चाहिँ सार्वजनिक भएको थियो, त्यहाँका मान्छेहरूलाई अर्थात् त्यहाँ कुना कन्दराबाट पनि 8 गते काठमाडौँ जानुपर्छ है भन्ने खालको एउटा प्रचार गरिएको थियो, आह्वान गरिएको थियो। त्यसलाई आधार मान्ने हो भने यो अलिकति बलजफ्ती अलिकति जानैपर्छ भन्ने खालको देखिन्छ। अनि यो स्वैच्छिक जनताको सपोर्ट कसरी भन्नुहुन्छ, कुन आधारमा भन्नुहुन्छ?
यो यस्तो बलजफ्ती छैन, कालीकोटबाट पनि जनताहरू सहभागी, बरु कालीकोटबाट स्वयं प्रकाण्ड कमरेड लामो समय गिरफ्तारी परेको कारणले गर्दा एउटा मनोविज्ञान, मनोभावना, एउटा सेन्टिमेन्ट पनि हुँदो रहेछ। बरु कालीकोटका जनताहरू हामी चाहिँ उस्तै परे चाहिँ हिँडेर पनि हामी पुग्छौँ यो कार्यक्रममा भन्ने खालको चाहिँ जुन एउटा कालीकोटका जनताको सद्भाव छ, विशेष गरी कर्णालीका जनताको जुन सद्भाव छ, तपाईँले देख्नुभयो प्रकाण्ड कमरेड गिरफ्तारी हुने बेलामा, प्रवक्ता कमरेड गिरफ्तार हुने बेलामा विभिन्न पार्टी, अरू पार्टीका पनि, काङ्ग्रेस, तत्कालीन एमाले, सबै पार्टीका मान्छेहरूले समेत संयुक्त रूपमा विज्ञप्ति निकालेर प्रकाण्डको गिरफ्तारीको विरोध गरेको थियो र यो पार्टी, यो कार्यक्रममा प्रकाण्ड कमरेडले सम्बोधन गर्ने भएको कारणले गर्दा अलि बढी भावनात्मक हिसाबले कर्णाली र कालीकोटमा त्यसले छुएको छ। त्यहाँबाट पनि जनसमुदाय काठमाडौँको कार्यक्रममा सहभागी हुने कार्यक्रम छ।
अन्य साथीहरू केही छ भने सोध्नुहोस् न, म एक्लै कहाँ सोधेर
को बोलेको? हँ?
अन्तिममा मेरो प्रश्न छैन।
ए, म अहिले बिजी छु बाबु, पछि गर्छु है।
ल सोध्नुहोस् न।
दुई तिनवटा मात्रै सोध्नु छ।
हजुर।
जस्तो तपाईँले अघि मूर्त रूपमा जवाफ दिनु भएन जस्तो लाग्यो।